For yours. Prabhu Bank, a reason for your success.
भद्रगोल। भत्ता भुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो। जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो। चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क दिक्क भयो भद्रगोल। डामाडोल भद्रगोल भद्रगोल, डामाडोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल।
होइन, एकोहोरो त एकोहोरो, राम्रै एकोहोरो भएर बसिरहेको छस् त।
त्यही त म यसो सोचिरहेको छु क्या, यो रुखहरू छ नि, यो रुखहरू नउम्रिया भए के हुन्थ्यो होला?
ल्याउ
अब उम्रिहाले पनि यो हरियोको ठाउँमा पहेँलो बेसार जस्तो भए भए के हुन्थ्यो होला?
ल्याउ।
त्यस्तै सोचिरहेको छु कि अझ यो आकाश छैन, यो आकाशै नभए भए के हुन्थ्यो होला?
हे भगवान् कि माइली आमा, होइन के के चाहिँ सोच्छ त म नसोचेँ हँ तैँले दाइ। धेर नसोच है, मैले भन्दैछु, धेर नसोच, फेरि तेरो दिमाग हिँड्ला।
ए अनि साँच्ची तँ चाहिँ मेरो दाई, म चाहिँ तेरो भाइ भए भए के हुन्थ्यो होला? ए अझ अर्को कुरा, तँ चाहिँ यो धरतीमा जन्मिनै नजन्मिया भए चाहिँ के हुन्थ्यो होला?
मेरी आमा, तेरा बाउ हुन्थ्यो अलक्षिनी घोप्टे। म नजन्मे भए के हुन्थ्यो रे घोप्टे? म नजन्मे भए यो संस्कृति सम्पत्ति एक्लै फल्याप्प हाउला गर्ने थियो होला नि तेरो दाउ। अलक्षिनी जे पाए त्यही सोचेर म त हेर्दा यहाँ धेर नसोच, बरु खरक्कै भित्र गएर एकदम मिठो चडक्क पारेर भात पका, म एकछिन पछि आउँछु अनि खान्छु। अहिले चाहिँ म हेमालाई भेट्न जान्छु।
अँ साँच्ची मलाई हेमा भन्ने बित्तिकै एउटा कुरा याद आयो क्या, आज चाहिँ तँ भात पका, म चाहिँ हेमालाई भेटेर आउँछु, के चाहिँ फरक पर्दो रहेछ हेरौँ नि त है।
ल होइन तँ के भएको हो? हेमालाई तैँले भेट्ने कि मैले भेट्ने? हेमा मेरो गर्लफ्रेन्ड हो, मैले भेट्नु पऱ्यो यहाँ, तैँले भेट्ने हो त अलक्षिनी घोप्टेसँग नै। यहाँ यहाँ बस।
के फरक पर्छ त हेरौँ भने नि,
के फरक पर्छ भन्छ? फरक धेरै पर्छ। यसो गर, बरु तैँले भात पकाउनु पर्दैन, त यहाँ आराम गर, थकाइ मार, रेस्ट गर। म बरु हेमालाई भेटेर आइसकेपछि खाना बनाएर तँलाई मिठो खाना बनाएर खुवाउँछु, त आराम गर है। ल यहाँ सुत सुत, ल अलिक ल मजाले सुत, आराम गर है, म आएर भात पकाएर खुवाउँछु है।
म त पर्ने थिएन।
ल।
तेरिका मलाई केही भएकै थिएन, कस्तो आराम गर भनेर मर्छ भने यसले भन्नुहुन्छ म। तर के चाहिँ फरक पर्थ्यो होला त है म हेमालाई भेट्न गए भए?
ओहो, खुस्क्यो मेरो दाइको दिमाग खुस्क्यो। अब के गर्नु, दाइसँग बस्यौँ भने उता हेमालाई नभेटी भएको छैन, केही त हुँदैन होला नि। न भरे घरमा आउँदा सबै बर्बाद पारेर राख्ने हो कि? हे भगवान्, केही नहोस् दाइलाई।
एकछिन पख्नु सर तपाईँ कता कता कता।
जाऊ।
मैले के भनेको भन्दाखेरि नि होइन, यसो अब मैले चाहिँ हेमा दिदीलाई पट्याउँ कि भनेको क्या, तपाईँले चाहिँ यसो आइडिया ट्रिक दिनु पर्यो क्या मलाई यसो अलिअलि।
के रे काली कुकुरलाई गएर पटेन मर्न सके हिप्पी। हेमा मेरो गर्लफ्रेन्ड हो भन्ने कुरो चाल पाउँदा पाउँदै हेमा पट्याउने आइडिया मसँग लिन्छ अलिकति घोप्टे मार्छु तँलाई मै।
ए तेरिका दाई, तपाईँले हेमा दिदीलाई कसरी पट्याउनु भएको थियो नि, हो त्यो आइडिया लिएर चाहिँ मैले अर्को केटीलाई पट्याउने हो क्या, त्यसरी नै, बुझ्नुभयो नि?
हेर न त्यहाँ उम्रिदिएको तिन पात त्यही केटीसँग लाएर छ त यो टाइपको हिपहप भएको रहेछ मर्न सके घोप्टे। यहाँ सुन, अब तँलाई केटी नै पट्याउने हो भनेदेखि के गर्नु पर्दैन, सिधै गुलाब बगैँचामा जाने, फुलबारीमा टक्क एउटा गुलाबको फुल टिप्ने, अनि टक्क गुलाबको फुल टिपेर यसरी पछाडि लुकाएर जाने, सुई सुई जाने, अनि सिधै केटीको अघिल्तिर गएपछि फ्याट्ट गुलाबको फुल निकाल्ने, अनि यसरी ट्याक्क देखाएर I love you, I love love I love you भन्ने, तिनचोटि भन्ने, केटी न्याप्ला चाहिँ पटिन्छ। ल
ए भनेपछि केटीहरू त्यसरी पटिन्छन् होइन त?
अनि
ओके सरापे दाई, ओके, नो टेन्सन।
ल्या ल्या हेर फुर्केको मर्ने। यो मर्न नसकेको ठेको त यहाँ पो आइपुगेर मरिसकेछ। के कुरा गर्दैछु सुन्नु पो
त्यो सरापे यो पृथ्वी ब्रह्माण्डमा नजन्मिएको भए के हुन्थ्यो होला हेमा?
के नचाहिने कुरा गरे होला?
ल हेर न, ए तर यस्तो हुन्थ्यो, तिमीसँग मेरो लभ पर्थ्यो जस्तो लाग्छ क्या मलाई। तिमी मेरो गर्लफ्रेन्ड, म तिम्रो बोयफ्रेन्ड हुने।
जे पाइ नबोल्नु है तपाईँ।
हेत्तेरिका, तिमी मेरो गर्लफ्रेन्ड म तिम्रो बोयफ्रेन्ड भएर के चाहिँ फरक पर्छ त भन त?
के र बाउ फरक पर्छ अहिले अलसिने घोप्टे सँगले
हेत्तेरी, अब कुरो के चाहिँ हुँदो रहेछ भनेर यसो बुझ्ने भने त गर्न मिल्यो नि त। कस्तो
के र बाउ बुझ। झन् तँलाई मैले छपक्क लाएर घरमा बस ज्यापाती नहिँड भने होइन, तँलाई यहीँ उल्टिनु परेको थियो।
होइन हौ सरापु, तिम्रो दाइलाई चाहिँ भएको चाहिँ के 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 कुरा गर्नुहुन्छ त?
के ऊ दिमाग खुसिन लाए, दिमाग खुसिने यसको अर्थ के हुन्छ?
खुस्किन्छ त भने त्यत्तिकै।
एकछिनले टक टक गरे त्यहाँ घर जाँदै गर मैले मर्न नसकेको बाटो हो र मभन्दा अगाडि अगाडि आएर मरेछ। कुरा पनि त्यस्तै गरेछ। अनि हेमा तिमी चाहिँ के भएको क्या? त्यस्तो मगज खुसिया मान्छेले आएर यहाँ नाना भाँची कुरा गर्दा हेरेर बस्ने त चप्पल खोलेर दिनु पर्यो नि डोना।
अनि के गर्ने त कुरा गर्न आएपछि तिम्रै दाइ त हो नि।
हेर न रिसाकी, आफू भने उसँग भेटौँ कुरा गरौँ भनेर आइरहेको छु। यहाँ सुन न, तिमीसँग एउटा मेरो कुरा छ क्या।
कुरा त म पनि कुरै गर्न आएको थिएँ नि, कस्तो अनि मलाई चाहिँ धकेल्नु पर्छ त?
ए मर्नुहोस्,
तैँले गर्नु र मैले गर्नु एउटै त हो नि कुरा।
फेरि आएर मरिस् त, फेरि आएर मरिस्, तँलाई मैले केले हान्नु खोजेँ? त सरको घर जा, घर गएर चाहिँ भात पकाएर बस, म अहिले आउँछु।
हुँदैन, कुरा जसले गरे नि हुन्छ, तैँले नि गरे हुन्छ, मैले नि गरे नि हुन्छ। हेमासँग म कुरा गर्छु, तँ चाहिँ भात पकाउनु जा नि त।
हेमा म यसलाई घर पुऱ्याएर आउँछु, तिमी घर जाँदै गर ल। मलाई त दुःख दिएरै मारिदिनु भयो यसले। म आउँछु है हेमा।
खै के के हो यिनीहरूको फेरि।
कति सम्झाउनु मैले
हेर हेर यिनीहरू दाजुभाइको अनुहार अमेरिका जाने खुब होइन, अमेरिका जाने भन्दै दुनियाँका छोरी फसाउने, गफ दिने, हेमालाई छोड्ने, पाप लाएर किरा परेर मर्छस्, बुझिस्?
अहिले म ढुङ्गो टिपेर तेरो खप्परमा बजाइदिन्छु अनि चाल पाउँछस्।
अब ढुङ्गै उठाउने हो भने चाहिँ हेर सरापे, तैँले भन्दा ठुलो ढुङ्गा म उठाउँछु नि फेरि, कति नै हिरो बन्दो रहेछ।
बन्ने त हो त, तँलाई अर्काको कुरोमा के चासो हौ? हामी जहाँसुकै जाउँ, केटी माग्ने जाउँ कि केटी फकाउ कि केटी लट्याउ कि, तँलाई के मतलब?
लु भो भो, तिमीहरूका यस्ता अनुहारले धनीरामका छोरी चाहिँ होइन, कसैको छोरी पनि पाउँदैन। अनुहार हेर चाहिँ आफ्नो।
कुरो त ठिकै हो है सरापे, यसलाई चाहिँ म भाइ बनाएर तँलाई चाहिँ टाटे बनाए हेरौँ न कस्तो हुँदो रहेछ है।
ए मर्न सकेको मगज खुसुवा, तँलाई दिमाग खुसियो क्या हो? जे पाए त्यो बोलेर मर्छ। ओइ तैँले कसलाई हेपेर बोले?
तँलाई
मर्छको टाटे धेर हेपेर अर्कालाई खसालो नबोल। तेरो अघिल्तिर छ नि धनीरामको मात्रै होइन, यो पृथ्वी ब्रह्माण्डमा जसको पनि छोरी म झ्याइँ झ्याइँ पञ्चे बाजा ठोकेर जन्ते बजेर खुवाएर बिहे गर्न सक्छु। के चाहिँ हिम्मत छ मसँग?
लु भो लु भो, यसरी कट्टुमा छेरुन्जेल चिच्याउँदैमा धनीरामले छोरी दिँदैन है। अब धनीरामको छोरी चाहिँ यो मिस्टर टाटुरामले बिहा गर्छ, झैँ झैँ पञ्चे बाजा बजाएर। अनि ए भाइ दायाँ होइन, दाइले ताकेको केटी फेरि दायाँ भयो भने सम्झिराख।
ओइ ओ टाटे, तँलाई के झगडा गर्न अभिप्रेरित नगर्दै फेरि मर्लास् मर्लास्।
ए
त्यसै बित्थामा झगडा नगरौँ भन्नु, त्यो म अभिप्रेरित गरिरहेको हुन्छन् मलाई झगडा गर्छन्।
हुन त त्यही कडा छ हौ मान्छे।
हेत्तेरिका बाटा छेउको बारीमा तोरी रोपेपछि यस्तै हुन्छ के, कक्कलले के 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 फालिदिन्छ फालिदिन्छ यार।
होइन दाइ, तेरो के भएको? तेरो मगज खुसियो के हो? तँलाई यही तँ हिजोसम्म ठिक मान्छे आज किन यस्तो व्यवहार देखाइरहेको छस् मलाई? ओइ तँलाई भएको चाहिँ के हो? समस्या के हो तेरो?
होइन तिमीहरूका दाजुभाइलाई के भयो हँ? होइन सरापे, तँ चाहिँ के भयो हँ?
आफूभन्दा ठुलो दाइलाई पिट्दै सराप्दै लिएर हिँडिरहेको छस् त।
यो बिरामी भयो क्या खास, मलाई यहाँ उल्टो दोष लाएर यसो भयो उसो भयो भन्छ,
नगर हेर यो ठेउकेदाले के भयो के भयो एक्कासी उल्टा पुल्टा कुरा गर्छ, दिमाग खुसी जस्तो कुरो गर्छ, हावादारी कुरो गर्छ, के भएको हो?
आफै गर्छ।
अनि सरापे तेरी भाउजू घर आइन् त?
कहाँ आउँछिन् त अहिले भाउजू? उहाँ दुई चार दिन माइत थचारिन गएको मान्छे अहिले आउँछिन् त?
के को 2-4 दिनलाई हुनु नि, तेरै कारणले तेरो दाइ भाउजूको नराम्रोसँग झगडा परे मैले देखे हो।
मलाई चाहिँ कहिले सुख दिएको छौ र? मैले भनेको कहिले चाहिँ माने हौ भन त?
के मान्नु पर्यो? कति न जे जे भने पनि उसको सबै कुरा मान्दाखेरि पनि मानेन। यो आइमाई भन्ने जातलाई जति गरे नि नहुने रहेछ र।
खुब खुब तिमीहरू नै गतिला छौ नि। तिम्रो भाइले जे भन्यो जसो भन्यो पुर्याइदिने, खन खन्ती पैसा गनेर दिने। मेरो भाइलाई यो घरबाट कसरी निकालेको थियौ थाहा छ? हुने नहुने लालछेला लगाएर। तिमीहरूकै सन्तान चाहिँ अगतिला हो, हामी चाहिँ एकदम ठिक हो, थाहा छ कि नै?
राम्रा छौ, साह्रै राम्रो छौ, बिहोरा हेर्न कहीँ नभएको के के नगर्ने जस्तो। तेरो भाइलाई त्यसै घरबाट निकाले हो, खालि चोरेर खाने, घरको त चोरे चोरो, गाउँभरिका कुखुरा चोर्ने के चोर्ने गरेर हैरान पारे होइन त्यसले।
हे भगवान, अझ मेरो भाइलाई चोर भन्छौ, मेरो भाइलाई चोर भन्छौ? तिमीहरूका सन्तान चाहिँ गतिला छौ भन्ठाना छौ कि क्या हो? खुब गर्ने नगर्ने त तिमीहरूकै सन्तानले गर्छौ कि? यस्तो छ भने म यो घरमा एक बस्दिनँ, दुई बस्दिनँ, तिन बस्दिनँ, निस्के। तिमीहरूकै सन्तान चोर, सब चोर।
जा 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 नभएको।
कुरो बुझिस् नि सरापे, तेरै कारणले दाइ भाउजूको घर बिग्रेला जस्तो लाग्यो मलाई। विचार गर है, विचार गर, छेउकेको पनि ताल यस्तो छ।
अब पैसा त दिन्छु, फेरि त्यहाँ फुर्मासी खर्च गर्ने यताउति गर्ने होइन है भनेको छु।
गर्दिनँ हो गर्दिनँ, आजसम्म मैले त्यसरी फुर्माइस खर्च गरेछु।
अब भाइको माया लाग्छ, फेरि यताउति भयो भने चाहिँ राम्रो हुँदैन।
गर्दिनँ, ढुक्क ढुक्क हो नि त्यति कुरा मैले त ढुक्क भएर जा। कतै बरु मेरो दाइ हेर, भाइको माया भनेपछि अचम्मै गर्ने, यतिको दाइ त कसैले पाउँदैन होला। भावनामा बगेर यसो केही गऱ्यो भने पिलित्तै पग्लिहाल्छ। पैसा दिइहाल्यो। अब यो पैसाले थोरै यसो केटाहरूलाई खर्च पानी गर्ने हो, बाँकी पैसाले हेमालाई यसो सामग्रीहरू केही किन्ने हो, मजा आउने भने। भाउजू पो मेरै कारणले गर्दा पो दाजु भाउजूको झगडा परेर भाउजू माइत गएकी रहेछन् त। अब भाउजू माइत गएकै कारणले गर्दा दाइको हालत यस्तो भएको रहेछ, कसरी हुन्छ भाउजूलाई फिर्ता बोलाउनु पर्यो। अब हुन त मैना भाउजूले पनि मलाई देखिसहन्नन्, मेरो रिस मात्रै गर्छिन्। अब त्यति भाउजूलाई फेरि घर लिएर आउनुभन्दा त बरु ठेउकेलाई त्यहाँ धनीरामको छोरीको बिहेको कुरो चलिरहेछ, त्यसैसँग कुरो मिलाउनु पर्छ है क्या हो। यो चाहिँ आइडिया ठिक छ। जाउँ जाउँ।
तैँले मलाई कस्तो यता र उता हिँडाएको छ, कहिले उता हिँडाएको छ कि तैँले नि केही नयाँ उ गर्न खोज्या हो?
त छपक्क लाएर बस्न कुरो बुझ्नु छैन। तेरो यो जुन अहिलेको अवस्था यो हविगत छ नि, हो यो हविगतबाट त छुटकारा पाउनको लागि म के सोध्दैछु, त यो सबै भाउजूको कारणले गर्दा यस्तो भइरहेछस्। अब यहाँ सुन,
होइन, अब छोडेर गइहाल्यो के हुने हुन त,
अब छोडेर गए पनि के भयो त, अर्को ल्याउने हो, अर्को ल्याउनको लागि यो सबै म गरिरहेको छु, अर्की भाउजू ल्याउने अब।
नयाँ हेर्ने
नहेर्ने। अब ती ठुली भाउजू आउँदैनन्, तिनीलाई उतातिर टाँसो लगाइदिने, उतै थन्काइदिने। अब
कस्तो हुन्छ होला है अब। तर महिनाको ठाउँमा अर्की महिना आउँदा
नचाहिने कुरो नगर, जस्तो भयो नि के मैले भने जे जे भन्छु त्यो सरर मान्छे धेरै बाठो भएर बोलेर त्यहाँ बढी बोल्ने होइन फेरि है।
नबोल्ने।
बोल्ने होइन, त्यो बाठो भएर बोल्ने होइन फेरि।
ठिक छ ठिक।
है भित्र के हेरे? चोर नै हेरेको हो? त चोर हो?
चोर चाहिँ नभन्नु न, के म चोर जस्तो देखिन्छु? म जतिको लेभलको मान्छेले चोर छ?
चोर जस्तो होइन, तँ त डाँका जस्तो देखिन्छ। चोर गर्न आएको भए त्यहाँ त च्याइ च्याइ के हेर्न आएको त?
कस्तो के हेर्नु नि तपाईँको छोरी, मतलब छोरो क्या छोरो। फेरि छोरी सोच्नु भयो होला, छोरी होइन छोरो। मेरो साथी छ नि जिग्री मुटुको टुक्रो, त्यो के अरे नाम हप्सी कि लप्सी भन्ने छ नि, मेरो त अब एकदम नजिकको मान्छे। आजकल 2-4 दिन भयो क्या मैले देखेको छैन, कता गइरहेको छ त्यो?
नकरा, तेरो कुरा फुत्रिसक्यो। त मेरो छोरा होइन, त मेरो छोरी चाहिँ हेर्न आएको हो, बुझिस्?
अब खास कुरो के भने नि हजुर, तपाईँले कस्तो ठ्याक्कै मेरो मनकै कुरो सोह्रै आना बुझिदिनु भयो है, म एकदम खुसी लागेको छ। अब हुन त हजुरले सोरापे जस्तो बुङ्गोलाई त आफ्नो छोरी दिने भनेर कन्फर्म गर्नु भएको रहेछ। म त सोरापे भन्दा त कैयौँ गुणा लेभलको इज्जतदार फ्यामिली भएको मान्छे हो नि, होइन हजुर? अब मलाई के आशा र भरोसा छ भने नि, तपाईँले तपाईँको छोरीको हात यतिको लेभलको केटालाई त ट्याक्कै यसरी राखिदिनुहुन्छ भन्ने ढुक्क छु क्या हजुर म त।
ए भनेपछि त अनुहार नपरेलाई तेरो हातमा मेरो छोरीको हात दिन पर्यो होइन त? ए न तेरो काम छ न यति ढङ्ग छ। त अनुहार नपरेले मसँग आजभन्दा 2-3 महिना अगाडि 1500 लग्या, त्यो 1500 तैँले मलाई फर्काउन सकिस्? हँ? तँलाई मेरो छोरी मैले कसरी दिने हो, के गरेर दिने हो? तँसँग अलिकति पनि इमान्दारी भन्ने छ? यदि थियो भने मैले मेरो छोरी दिने अलिकति विचार गर्न सक्थेँ, म सोच्न सक्थेँ मैले।
हिसाब किताब क्लियर गरेर इमान्दारिता देखायो भने त छोरी दिन अभिप्रेरित हुने रहेछ नि त बुढा। ओइ हामीले यो बुढालाई पैसा तिर्नु छ कि छैन?
तिर्नु छ नि, कति 6000 कति तिर्नु थियो त, अनि दसैँमा मासु खाने पैसा ल्यायो होइन त।
अप्ठ्यारो पारेर मैले दिइहालेँ नि। अब कहाँ खोज्ने त 6-6 हजार पैसा।
कुरा गर्ने भने होइन त यहाँ।
अब पहिला यहाँ हिसाब किताब क्लियर गर्नु पर्छ नि, त्यतिकै कुरा गरेर हुन्छ। अहिले पैसा खोज्नु जाउँ बरु।
अब 1500को त कुरा हो, म यत्रो लेभलको मान्छे, त्यो माथि तपाईँको ज्वाइँ भइसकेपछि त भोलि पर्सि त अब 1500 रुपियाँ त त्यहीँ लटपट्टा गरेर मिलाइहालिन्छ नि हजुर, होइन राजु?
जा फुलुक जा।
ए ल ल क्या ल गइहाल्छु क्या, के कट्टुमै छेर्छु यस्तो गरेँ भने। अब तिम्रो छोरी चाहिँदैन मलाई, म यतिको लेभलको मान्छेहरूमा कस्ता कस्ता ऐश्वर्या आए, कस्ता कस्ता लाइन लगाएर बसिरहेछन्, तिम्रो छोरी त हेर्दै कलौटी अनुहार नपऱ्यो कि खा चाहिएन, बुझ्यौ बुढा?
अब चाँडै यो काम चाहिँ नबसे।
कस्तो थकेको लाग्यो म त बस्छु है, साह्रै गाह्रो भयो अब।
ल हेरे, ओइ के भएको त? बस्ने समय छ हामीसँग, बस्ने समय छ।
अब नभए नि थकाइ लागेर
लु सडक माथि गएर त्यो सन्नुको त्यो पैसा निकालिहाल्छ, गएर पैसा त्यहाँ धन्यमा पैसा बुझाएर
कति कति निकाल्ने त अब त्यहाँबाट?
6000 त्यहाँ तिर्नु भने त हामीले त्यति भएपछि अलि काम बन्छ नि त।
मसँग 6000 हुनु परेन, जम्मा 150 जति छ, अब त्यति पुग्ने भए झिकिदिन्छु ल।
नसक्ने भएँ नि मैले, तँसँग नसक्ने भएँ। अब त्यहाँ अहिले सबै कुरो तैँले बुझेर आएको, सबै सुनेर आएको हो नि त कुरो।
अब सुने त हो त नि, अब इमान्दारिता देखाउने कि के भनेको छ, अब त्यत्रो पैसा नभएपछि कहाँबाट तिर्नु? बरु बिहे नै नगरौँ, मैनालाई बोलाउनु पऱ्यो जेसुकै होस्।
तँ त यस्तै पानीमा रहेछस् क्या, मैनालाई बोलाउँछ नि भाइ। हेर्थेको जाइ। अब त यो मैना भाउजूबाट तैँले मात्रै होइन, मैले पनि दुःख पाएको। मलाई त झन् खेदो खाने थियो, देखिसकेको छैन, एक दिन राम्रो वचन छैन। अब तँलाई त्यस्तै छ। त्यो भएर यो मैना भाउजूलाई लिएर आउने कुरो त सोध्दै नसोच। अब त भन्छस् त त्यो भएपछि के हुन्छ, ऊ भएपछि के हुन्छ, अर्को बिहे गर्दा के हुन्छ हेरौँ नि त हामी, के फरक पर्छ त। भोलि त्यस्तै भइपारि आयो म छैन, त्यो समस्याको समाधान त मैले गरिहाल्छु नि फेरि।
तर तैँले भात पकाउने, म पैसा खोज्न जाने गर्दा पनि ठिकै हुन्थ्यो। त्यही ठिक छ ल, म भात पकाउँछु, तँ जा।
ल ल म अहिले हिँडेँ, त्यो भाती चडक पारेर राख। अब जानु पऱ्यो गाउँतिर गएर दुई चारजनासँग त यसो कसो नहोला। सफा गरिराखी
देखेनौ?
खोइ ल्याऊ म सफा गरिदिन्छु, म गरिदिन्छु कि तिमीलाई कति।
पर्दैन हो,
यहाँ बस्यो, यहाँ बस्यो त, हो त्यहाँ बस्छ, म सफा गर्छु, राम्रो गर्छु नि त म।
पर्दैन। आऊ तिमी बस, पर्दैन के।
अलिक पल्टाउ त। हेरे हेमा, म आज एकदम क्लियर कुरो गर्न आएको। बरु मर्नु परे मरिन्छ, लड्नु परे लडिन्छ, भिड्नु परे भिडिन्छ। यो तिम्रो र मेरो बिहेको कुरो ल्याङ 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 धेरै भइसक्यो, अति नै भइसक्यो। मैले सहन नसक्ने अवस्थामा पुगिसकेको छु। अब तिम्रो दाइ र भिरानीलाई पनि बोलाऊ, मैले गाउँलेहरूलाई पनि सबै कुरो मेरो हाम्रो यो कुरो भनिसकेको छु। यो सबैजना मिलेर कसरी हुन्छ के गर्नुहुन्छ पार लाउनु पऱ्यो यो कुरो।
कसलाई खटेर बाहिर बोलाऊ, तिमी बोलाउनु भए बोलाऊ, होइन भने म बोलाएर आज कुरो के हो वार्की पार्न आउने हो म आज। ए कुरो खटे बाहिर।
घरमा छैनन् हो दाईहरू।
ल हो र, यत्रो बेरसम्म कराएको बोली नै खेर गएको छ त।
कसले चिच्याउन भनेको थियो त नि? अरू बेला घरमा आउँदा भिजेको मुसा जस्तो गर्छन्, अहिले नाटक गर्छन्।
हो र, ठिकै छ ठिकै छ, केही छैन। अब रहन्छ नि त, अब के गर्ने त अब। तर एउटा कुरो, अब तिम्रो र मेरो बिहेकै कुरो हो कुरो चाहिँ है, मैले अलिकति कस्तो भन्न अप्ठ्यारो लागिरहेछ, पैसा सापट दिनु पऱ्यो 6000 जति। त्यो तिम्रो र मेरो बिहेकै कुरो अगाडि बढाउनु लागि कि चाहिएको छ क्या मलाई। म तिमीलाई फिर्ता गर्छु एक दुई दिनमा
ल ल, फेरि फिर्ता दिनुपर्छ नि।
दिन्छु। म अहिलेसम्म तिम्रो लागि कहिले त्यसरी गरेको छ त? छ त?
ल ल, बस्दै गर।
ल के गर्ने, एउटा काम त बन्यो नि।
घर मात्रै ठुलो भएर के गर्नु, अब बुढी काठमाडौँतिरै गएर बसेको छ, अनुहारमा परेको छोरो पनि उतै आमा कहाँ गएर छ, आउँछु भन्छ, कहिले आउने हो?
धनराम काका, धनीराम काका, काका नमस्कार।
ए अनुहारमा परे के भन्न आयो तिमीहरू?
के बस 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 बस। हेर्नु काका, यो संसार पृथ्वी ब्रह्माण्डमा इमान्दारिता भन्दा ठुलो कुरो केही रहन्छ। जो इमान्दार भयो त्यो मान्छे संसारमा सधैँ सफल, सधैँ राम्रो हुने रहेछ। हामी पनि त्यो इमान्दारिताले अभिप्रेरित भएर, ओतप्रोत भएर हामी हजुरकोमा आइरहेछौँ। दाइ, हामीले धनीराम काकाको कति तिर्नुहुन्छ अरे?
6000 क्यारे होइन काका?
हो 6000। त्यो 6000ले हामीले त्यत्तिकै बस्नु दिएन, एकदम कति बेर तिरौँ कसरी तिरौँ भनेर अब छटपट्टि भएर हामी यहाँ आइरहेछौँ। खै दाइ त्यो 6000 दे त काकालाई।
कहाँ मसँग छ त भने तैँले देखायो नि।
ए हो रे, यस्तो हुन्छ हेर्नुहोस्। ए गन्ना पनि हुन्छ है,
ए अनुहारमा परे आज अचम्मै भयो त। होइन सूर्य कता उदायो आज?
पूर्वबाटै हो।
ए अनुहारमा परे तिमीहरूले यो पैसा दिनुमा केही न केही रहस्य चाहिँ पक्कै छ। तिमीहरूले मलाई यो पैसा चाहिँ के कारणले दिया होला त?
छैन हजुर छैन, अब हामीले तिर्नुपर्ने पैसा तिर्यौँ, हामीले आफ्नो इमान्दारिता देखायौँ होइन। अब तपाईँले पनि अब छोरीको बिहे गर्न लाग्नु भएको रहेछ। ए हाम्रो दाइको पनि अहिले अब घर लाथा लिङ्ग भएर बिग्रेछ, यसलाई छोरी दिनुभयो भनेदेखि एकदम उपयुक्त हुन्छ अहिले। ल
यो अनुहारमा परे यो पैसा दिनुमा केही न केही रहस्य छ भने तेरो यो अनुहारमा परे दाइलाई मेरो त्यति राम्री छोरी दिनु, तिमीहरूलाई थाहा छ त मेरो छोरी अमेरिका बस्ने केटासँग पाए मात्रै बिहे गर्छ भनेर।
काका, यो वर्ष नभए अर्को वर्ष त अमेरिका जाँदैछ त मेरो दाइ।
को यो अनुहारमा परे अमेरिका जाने, उडेर जाने हो अमेरिका? योसँग ग्रिन कार्ड छ,
हत्तेरीका डिबी कार्ड ग्रिन कार्ड केही नभए पनि तपाईँ ढुक्क आउनुहोस् क्या, यो अर्को वर्ष अमेरिका जान्छ।
अनि ग्रिन कार्डै नभइकन कसरी जान्छ अमेरिका?
कस्तो कुरो नबजे, अब केही दिन पछाडि डिबी खुल्दैछ, त्यसमा पहिलो सुरुमै जाने बित्तिकै यसको भरिदिन्छु, त्यस पछाडि डिबी परिहाल्छ अनि जान्छ।
नगर, तिमीहरू जस्तो झुरे झाम्तीसँग हैसियत औकात नभएसम्म मेरो छोरीले बिहे गर्ने त।
धनीराम काका, तपाईँ भनेको यो गाउँको समाजसेवी हो, हजुरले कसैको पनि दुःख देख्न सक्नुहुन्न, त्यो हामीलाई राम्रोसँग जानकारी छ। हेर्नुहोस् त मेरो दाइ, यसको घरबार लाथा लिङ्ग भएर बिग्रियो भाउजूको कारणले गर्दा। भाउजू कतिले परिन, त्यही भएर कसरी हुन्छ के गरी हुन्छ, हजुरकै छोरी नदिए पनि हामीलाई अरू नै भए पनि हुन्छ, हजुरले एउटा केटी चाहिँ खोजिदिनु पर्यो राम्रो गतिलो।
ल ठिकै छ, जे भए पनि तैँले मलाई गाउँको राम्रो मान्छे, सबैको दुःख दर्द बुझ्ने भनिहालिस्।
हो त।
तेरो यो दाईको लागि एउटा अनुहार नपरेको केटी चाहिँ म खोजिदिन्छु।
अनुहार नपरेको केटी खोजिदिने रे कहाँ, अनि अनुहार नपरेको केटी बिहे गर्छु त म, अलि अनुहार परेकै चाहिन्छ भन्न।
हो के काका, हाम्रो दाइले अनुहार नपरे केटी त बिहे गर्दैन रे, केटी चाहिँ अनुहार परेकै चाहियो रे।
चुप! यो अनुहार नपरे, यो अनुहार नपरे भन्ने त मेरो थेगो हो नि त। केटी त म अनुहार परे खोजिदिउँला नि त।
छ रे। हस् हुन्छ।
यसो गर न, म उता फोन गरेर हामी कुन बेला आउने भनेर सोध्छु, अनि उनीहरूले यो बेला आइज भनेर भन्लान्, अनि म तिमीहरूलाई फोन गर्छु, तिमीहरू जाऊ अहिले।
ए हजुर हुन्छ काका, हुन्छ, ठुलो गुण लगाउनु भयो काकाले है। काका, अब हामीले आफ्नो इमान्दारिता देखाउनलाई, इमान्दारिता पुरा गर्नको लागि त्यहाँ अर्कोसँग त्यो 6000 पैसा मागेर ठेउकेको बिहे हजुरको छोरीसँग हुन्छ कि भनेर त्यो पैसा लिएर आएको थियौँ। अब हजुरको छोरीको बिहे ठेउकेसँग नहुने भइगयो, त्यो पैसा त्यसैलाई फिर्ता दिनु पर्यो। खै पैसा पाउने?
अनुहार परे कहाँ मऱ्यो त?
ए ठेउके दाइ, धन काकाको फोन आयो, उठाउ उठाउ, तँ गर ल गर गर।
कुरा गर्न त, कुरा गर्न त घर। हेलो काका।
ए अनुहार परे दाजुभाइ, तिमीहरू तुरुन्त आऊ त, केटी हेर्नु जानुपर्ने भयो।
हजुर हो र, कहिले आज कि भोलि?
हे तेरिका अहिले तुरुन्तै के
अहिले
हस्, म के कोट लाउनु पर्ला त?
कोट लाउनु पर्दैन कि, जे लाइनुहुन्छ तुरुन्तै आइहाल त ल, है आइहाल ल।
जे लायो नि धेरै त किन कोट लाउनु त?
अनि के अन्त केटी त फेरि कति छ?
ए त्यसो भए एउटा कोट चाहिँ लाएर जाउँ त। ल कोट लाएर आएको थियो।
ल म कोट लाएर आउँछु ल।
हुँदा हुँदा ठेउकेको अर्को बिहे हुने भयो, जन्ते भतेर अर्को पनि खान पाइने हो।
मलाई कस्तो देखिएको छ त बाबु?
राम्रो राम्रो देखेको थिएँ नि, अर्काको उहाँ दसैँमा लाउला भन्ने उहाँ जोगै जोगै राखेको जुत्ता लाएर हिँड्दैछ।
अहिले हेर्न भाइ भएर त्यस्तो भन्छ, दाइको बिहे जस्तो कुरो हुन लागेछ, अब चाहिँ राम्रो हुनु परेन।
ल ठिक छ, त्यही भएर त दिएको छु त।
दिन्छु त,
अनि उहाँ केटीहरू फर्केपछि ठक्क धोइधार गरेर त्यहाँ राखिदिने धोइदिएर।
हुन्छ त्यो त राखिदिइहाल्छु नि। बरु त्यो केटीको अनुहार चाहिँ एकचोटि फोटोमा हेरेर जानु पाए भए हुन्थ्यो, कति पर्छ के पर्छ।
ए धनीराम काकाले राम्री छ भनेपछि कुरो सिद्धिहाल्यो नि।
अब जबरजस्ती जस्तो भइरहेछ नि त, अब बिहे पनि फस्यो भने।
ए के फरक पर्दैन, अब तँलाई स्वास्नी चाहिएको छ के गर्छस् त?
ए अनुहार नपरे सन्तान, होइन कति ढिला गरे हो कि?
काका
ए अब ठिक छ काका,
अल्छी नबस्।
अनुहार नपरे किन ढिलो गरे भने त यस्तो भनेर आउनु लागेको छ, पो ढिलो गरेछ त।
राम्रो देखिया मलाई। अब पहिलो पहिलो बिहे काका अलिकति अब अप्ठ्यारो।
अनि अब कस्तो पहिलो बिहे भन मार्छ, यसको त चौथो बिहे हो यो।
ए यहाँ जे भने पनि त्यहाँ गएर यस्ता कुरा गर्ने होइन,
त्यो त कहाँ गयो त्यो त?
बिहे भाँडिन सक्छ फेरि, त्यही भएर।
सुन्नु न, तर एउटै कुरा क्या काका, त्यो केटी कति चाहिँ एकचोटि मोबाइलमा फोटो हेरौँ न हौ।
ए बाबा के उहाँको बुलेट,
हो
अनि छक्क परिन्छ।
त्यही भएर अलि खासखुस खासखुस गरेर त्यहाँदेखि बोल्ने होइन, हेर्ने आनन्दले हेर्ने गर्ने। Follow me.
ल ल ल ल। अब छ नि काका, केटीको घर चाहिँ कहाँ हो? सिन्धुलीको भोक्सिलातिर हो कि कहाँ हो? यसो बुझेर
होइन होइन, त्यो सिन्धुली कमलमाई नगरपालिका वार्ड नम्बर 4 कुडुले भन्ने ठाउँ होला।
सुगो लाएर फलो मी।
कति घन्टा लाग्छ यसो बुझ्न त पऱ्यो नि त।
ए यस्तै गरेर प्यार प्यार गऱ्यो भने यो केटी हेर्ने कार्यक्रम क्यान्सल हुन्छ है, म त फर्किन्छु फेरि।
नबोल्ने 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 नबोल्ने।
नआउने अनि
अनि के हो त बिहानसम्म त एकदम बिहोस होला जस्तो बौला जस्तो गर्थिस् त, आज फेरि अहिले फेरि फुर्तिलो छ, के हो?
अलि आऊ न
मलाई अब यति नगरे भए तैँले बिहे गर्ने कुरो गर्थिस् भाइ जसरी हुन्छ।
यसो जम्मै नाटक।
तेरो भाउजू छोडेर गई, अब एक्लै त बस्न सकिँदैन नि त।
चुप चुप,
ल, यता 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 यता।
ओ कहाँ यता भने यो त दलेको घर जाने बाटो भएन भने, त्यहाँ त दलेको बुढीसँग बिहे गर्न लानु लाग्यो हो क्या? म त गर्दिनँ है त्यो भए त।
ए अनुहार नपरे त्यो बेला सम्झ न।
कस्तो रहेछ यो? के भयो भने काकाले नराम्रो त गर्नु हुने नि त।
अँ त्यही त भने ल।
त्यो केटी अर्कै हो नि,
हे तेरिका अर्कै त हो नि, अर्का स्वास्नी भिराउँछु त मैले।
त्यो दलेको बुढी त होइन त।
राम्री हुनु पर्यो है, राम्री।
होइन
ल होइन भने ठिक छ, होइन भने कुरा त हेरौँ न।
झुमा नानी ल हामी त आयो नि त।
ए नमस्ते।
ल यो सुकुलाले सुकुलाले
ए खास के हो, यहाँ को छ? साली छ र तिम्रो भने हिमा?
लु आउनु त, बसौँ बसौँ सबैजना
ल ल बसौँ बस।
झुमाको साली हो।
एउटा त छिन पहिला त, अब त्यही हो कि अर्को हो कि कुरो बुझ्न सकिनँ मैले।
अनि के हो, मलाई हेरेर झुमा एकदम मक्ख परेर हाँस्छिन् त, हामीले यिनलाई नै हेर्न आयो क्या हो।
म होइन हो, हाँस्न पनि नहुने।
केटी अनुहार परेर राम्री छ क्या? राम्री भयो भएन?
होइन, ठेउकेलाई केटी हेर्न आयो कि सरापेलाई हेर्न आयो?
ए मलाई कहाँ हुन्छ हौ, ऊ ठेउके दाइले स्वाइन चाहिरहेको
अब यस्तो पऱ्यो क्या, अब मेरी बुढी खालि न्यु खोज्ने झगडा गर्ने खालकी झगडालु परिन्। अब तिनले घर छोडेर गएपछि अब मैले त आउँछिन् होला भने यिनीहरूले चाहिँ जबरजस्ती बिहे गर्नुपर्छ, बिहे गरिदिने भनेर अर्को केटी खोज्ने कुरो हो। त्यही भएर काका अब के गफ गरेर बस्नु, केटी बोलाउनु पायो भने त्यो बरु यसो चिनजान गर्नु,
कति बासेर मर्दो रहेछ काका, यसलाई पनि सितन बनाउनु भन्नु है यही मौकामा।
बिहेको भरपेर नि हुन्छ।
कति हतार भएको अनुहार परेलाई आइहाल्छ नि।
ल केटी चाहिँ उही हो, अब तपाईँहरूलाई कस्तो लाग्छ?
ए नानी,
हजुर काका,
तिमीसँग एउटा सल्लाह गर्नु पऱ्यो के।
के सल्लाह थियो र काका?
त्यो माथि घरको मैना छ नि, त्यो र तिमी त एकदम मिल्ने साथी हो क्या अरे।
हजुर
त्यो मैना कहाँ गएकी छ तिमीलाई थाहा छ?
थाहा छ काका, तलतिर मामा घर जान्छु भनेर गएकी थिएँ।
त्यो अनुहार परेको ठेउकेले नि, त्यसले कहाँ कहाँ केटी खोजिदिनु पर्यो, अब मैले बिहे गर्नु पर्यो भनेर मलाई किचकिच गरेर हैरान छ कि। ठेउकेले अर्को बिहे गर्यो भने त त्यो नानीको जिन्दगी बर्बाद हुन्छ। त्यसैले तिमीले र मैले मिलेर नि त्यही नानीलाई तिमीले सिँगार पटार गरेर राम्री त्यो अनुहार परेको ठेउकेले नचिन्ने गरेर सिँगार पटार गरिदेऊ, त्यही केटीलाई देखाइदिनु पर्यो कि।
आमामा, त्यो ठेउके त्यतिसम्म गिरेको रहेछ है काका। तपाईँ पिर नगर्नु, ढुक्क भएर बस्नु, त्यही ठेउकेले नचिन्ने गरी म त्यो मैनालाई तयार गरिदिन्छु।
अब यो काम भयो भने तिनीहरूको पनि जिन्दगी राम्रो हुन्छ, तिमीलाई र मलाई पनि धर्म हुन्छ।
कति एक कोरिएको कस्तो लाग्यो, मन पऱ्यो केटी?
हाम्रो च्वाक रहेछ।
मलाई नि मन पर्यो, यतिको केटी पनि मन परेको छ भने चाहिँ फेरि जीवनभरि
ओइ मैना, तेरो बुढो त के हो, राम्री राम्री केटी देखेर त मक्खै पो परिरहेछ त, पारा ठिक लागेन है।
रोक न तिमी एकछिन, के के भन्दो रहेछन् हेर्दै बसौँ। अहिले लास्टमा सेके जानुपर्छ के।
ल ल,
काका एकछिन है, अब खास बिहे गर्ने कुरो नानीसँग चाहिँ म एकान्तमा 2 मिनट जति कुरा गर्नु पर्यो।
कुरा गर्छ 2 मिनट जति मिलाइदिन्छु। ल
नानीसँग एकान्तमा कुरा गर्छ अरे ऊ।
त्यसो भए पठाइदिउँ न त।
ल भयो,
ल जाँदा हुन्छ दुईजना एकछिन।
यता जाउँ, यता।
यता यता यता
आइहाल्ने है फेरि, धेरै टाइम लाउने होइन है।
कुरो मिल्ला जस्तो छ।
तिम्रो पनि चस्मा मेरो पनि चस्मा कस्तो मिले। यो गाउँको ह्यान्डसम भन्छन् मलाई पनि।
ठेउकेले मैनालाई नचिन्ला नि है।
यति राम्री बनाएर राखेको छौ, कहाँ चिन्छ त्यो अनुहार तपाईँहरूले? चिन्दैन।
त्यो त हो।
तिम्रो र मेरो प्लानले गर्दाखेरि नि कुरा मिलायो त सबै।
त्यही
ठेउकी नराम्रोसँग फस्यो।
फस्यो फस्यो।
जोडी चाहिँ राम्रै हुने भयो।
तिमीले मलाई केही सोध्नु छ त? मेरो त यो पहिलो बिहे भएको भएर के कुरा गर्ने कसरी कुरा गर्ने मलाई त केही थाहा नै भएन भने।
राम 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 राम, अहिले आएर पहिलो बिहे अरे। तिमी बुढालाई के गर्नुपर्छ मलाई राम्रोसँग थाहा छ।
सुन न, तिम्रो यसो नम्बर दिन मिल्छ त मलाई? फोन गर्न हुन्थ्यो नत्र।
नो, म त मेरो दिदीलाई नसोधी मेरो नम्बर कसैलाई दिन्न।
केटी संस्कारी। ठिक छ, यतिको हुँदा ठिक छ। ल हुन्छ, दिदीलाई नै सोधौँ नि त है।
ए आएछ आएछ,
आयो अनुहार त कति खुसी भएर आएको हेर त।
कुरो मिलेछ क्या।
हामी यसो 2-4 दिन फोनमा यसो कुराकानी गर्नुपर्ने जस्तो भयो। यसो नम्बर छ कि भने दिदीलाई सोध्न पर्छ भन्नुभयो।
नम्बर त दिन्छु, फेरि मेरी बहिनीलाई तलमाथि चाहिँ केही नहोस् नि। दिदी दिदी
दिनै पर्ने हो र दिदी?
दिएकै राम्रो हो क्या।
ए चिज चाहिँ तैँले गतिरै पाउने भइस्, यत्तिको सुहानी पाएपछि के खोज्छस् त तैँले?
हेर न दिदी, यो ठेउकेले मेरो त पहिल्यै पहिला बिहे रे, नम्बर देऊ न अरे। अब नम्बर कसरी दिने कि मैले मेरै नम्बर दिए थाहा पाइहाल्ला नि।
दे न, मसँग एउटा नयाँ नम्बर छ कि त्यही दिउँला है। They they.
दिन मिल्ने भयो त?
अब अनुहार नपरे नम्बर आदान प्रदान गर्ने भए गरिहाल होइन। बिहे चाहिँ यही मक्सिरमा गर्नुपर्छ है, मैले भनिदिएछ। ल
हस् हस्, ल नम्बर।
आयो त लाग्यो हुन्छ है।
ए ल ल ल ल, ए ल राम्रोसँग जानु है, ल ठेउकेर सधैँ बाबु ल ल
हस्,
हात जोड्नु पर्दैन।
ए हस्, जान्छु, बाई।
जाने बेला पो होला।
ए
ल है।
आमामा
म 3 दिन अगाडि आइसकेँ।
बाई गर्नु, बाई गर्नु, बाई बाई।
राम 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 राम, यी बुढाले त मलाई यति पनि सम्झेका रहन्छन्। तिमीलाई माया गर्छु म, तिमी बिना एक पल पनि बाँच्न सक्दिनँ भने यो हेर न, एकछिन रिसाएको केटी खोज्दै हिँडेका छन्। यिनलाई त हेर न, मैले के गर्ने होला प्रभु। म त
अब तिम्रै बुढो त्यस्तो नि, अनि तिमीलाई चाहिँ किन घर छोडेर हिँड्नु पर्यो नि?
अब के गर्नु त? घरको सल्लाह जे पर्यो नि मसँग केही गर्ने होइन। मैले पैसा माग्दा मरे जतिको मान्ने, सराबी बाबुले माग्दा रे खान खन्ती गरेर दिने, अनि हामीलाई चाहिँ रिस उठ्दैन।
अब ल ल धेरै टेन्सन लिए, अब के गर्नु पर्ने तल लगा तेरो बुढोलाई बरु खुर्का।
अब के गर्नु नि? नम्बर लैरहेछन् के रे, फोन गर्लान्, भेट्न बोलाउलान्, अब के के भन्छन् म नि सुनिरहन्छु। लास्टमा के गर्नुपर्छ मलाई थाहा छ नि।
भत्ता भुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो। जसको शक्ति उसको भक्ति मिल्दैन नि ठाउँमै, लुछा चुडी तान तान के हो यस्तो आमै। भद्रगोल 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 भद्रगोल।
We are here for yours. Prabhu Bank, a reason for your success.